साथीहरू, म चाहिँ रेडी पनि भइसकेँ होइन। आफू बस्ने रुम चाहिँ सफा गर्नुपर्छ। झाडु साडु लाउँछु, ओछ्यान सोछ्यान मिलाउँछु। कुच्चो पनि ल्याइसकेँ। अब ड्याङ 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 यस्तो छ ब्यान्डिङ गाइस, यस्तो देखिन्छ काठमाडौँ सहर। त्यो है गाइस, म खाना खाने ठाउँ चाहिँ यो है। सो गुड मर्निङ एभ्री वान, सन्चै हुनुहुन्छ होला नि सबैजनाहरू। म चाहिँ आज धेरै दिनपछि फेरि सानो छोटो मिठो भ्लग लिएर आएको छु। म चाहिँ उठिसकेँ, उठेर पनि फ्रेस फ्रेस भइसकेँ होइन। अब चाहिँ म खाना खान लाग्दैछु है। ल साथीहरू, म चाहिँ रेडी पनि भइसकेँ होइन। अब खाना खानु त जानु पऱ्यो, भोक लागिसक्यो, अहिले 12 बज्न लागिसक्यो। अनि रुमको हालत यस्तो छ। रुम त अब आफू सुत्ने रुम सफा नगरे त भएन गाइस, होइन त। रुम टक्क सरसफाइ गर्ने, टोइलेट सोइलेट यताउति। आफू बस्ने रुम चाहिँ सफा गर्नुपर्छ, अनि मात्रै आफू पनि सफा होइन्छ क्या। अब रोग लाग्ने यताउति हुने त्यस्तो हुन्छ। त्यही भएर आफू बस्ने रुम चाहिँ सफा गर्नुपर्छ है। अब म टक्क अलिकति यहाँ झाडु साडु लाउँछु, ओछ्यान सोछ्यान मिलाउँछु है त गाइस। ल, मैले चाहिँ कुच्चो पनि ल्याइसकेँ। अब ड्याङ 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 हान्नु पऱ्यो नि त आफ्नो रुम। अलराइट गाइस, मैले चाहिँ रुम पनि सफा गरेर सकिसकेँ होइन, बेड पनि मिलाइसकेँ, बरार गुरार पनि भइसक्यो। वासरुम त अघि मैले फ्रेस हुँदैखेरि सफा गरिसकेको छु। अनि अहिले चाहिँ कति बजिसक्यो, अब 12 बज्न लागिसक्यो। म चाहिँ भोकले मर्न लागेँ गाइस। म भात खान जान्छु, बाहिरको दृश्यहरू देखाउँछु ल, मौसम कस्तो छ के छ काठमाडौँको है, सबै देखाउँछु म है त। सो अलराइट गाइस, म चाहिँ रुमबाट निस्किसकेँ होइन। यत्तिकै छु चप्पलमा यसरी टक्क जाँदैछु। यस्तो छ यहाँ रानीवनको घरहरू चाहिँ यस्तो छ है गाइस, यस्तो छ, सुनसान छ, घाम लागिरहेको छ आज। झापातिर कस्तो छ, गर्मी बढिसक्यो होला विभिन्न ठाउँमा, कस्तो छ के छ। यस्तै छ साथीहरू, रानीवनको बसाइ यस्तै छ होइन। म बस्ने रुमदेखि चाहिँ लगभग 5 मिनट जति लाग्छ होला खाना खाने ठाउँ। आधी बाटो त हिँडिसकेँ, अब आधी बाटो मात्रै रहेको छ। पहिला पहिला चाहिँ लास्टै सुनसान थियो क्या यहाँनिर, घर सरहरू पनि त्यति धेरै बनिएको थिएन। म यहीँनिर बसेको लगभग अब 5-6 वर्षै हुन लागिसक्यो। अहिले घरहरू धेरै बनिन थालेको छ। यता यहाँ जङ्गल चाहिँ नजिकै छ। यस्तै छ गाइस, यस्तै छ, घरै घर छ, राम्रो छ। बस्नको लागि चाहिँ एकदम राम्रो ठाउँ छ क्या यो। अब त्यस्तो गाडीहरू कुद्ने ओर्ने झ्याझ्या र टाटारो टुटु गर्ने होइन, त्यस्तो साह्रो केही पनि हुँदैन। आनन्द छ, सुनसान ठाउँ छ, बस्नको लागि चाहिँ एकदम बेस्ट हुन्छ क्या यो रानीवन ठाउँ चाहिँ। पानी सानीको केही पनि कमी छैन क्या यो ठाउँमा चाहिँ। यहाँ चाहिँ के रहेछ यार, के हो भवन, के गर्दैछ?
अब आउनु लाग्यो गाइस, म खाना खाने ठाउँ आउनु लाग्यो। त्यहाँ तल हो, म देखाउँछु ल। त्यो है गाइस, म खाना खाने ठाउँ चाहिँ यो हो है, यो हो खाना खाने ठाउँ। म यस्तो रहेको छ खाना खाने ठाउँ। अब खाना खायौँ हामी। खाना चाहिँ यस्तो रहेको छ यहाँ। ल साथीहरू, मैले चाहिँ खानासाना खाइसकेँ होइन। खाना खाएको भिडियो हालेन त, खाना खाएको देखाएन त भन्नु होला। खाना त्यो खाँदाखेरि बनाउने भिडियो बनाउने वातावरण नै थिएन क्या, मान्छे झ्याउँ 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 थियो। अनि नबनाइदिउँ भनेर फेरि त्यो वेटरले सुरुमा यति भात थियो, 1-2 मिनटमा खाइहालेँ भातले भनेको, म एक बोल भात हाल्थ्यो। बल्ल बल्ल खाइसक्यो नि यार। के रहेछ ल साथीहरू, यस्तो चाहिँ अब भात खाएपछि चाहिँ यो उकालोहरू चढ्न चाहिँ यस्तो झ्याउँ लागेर आउँछ। यस्तै ओह्रालो ओह्रालो जानु पाए पो हुन्थ्यो, यत्रो उकालो चढ्नुपर्छ यार। तर भात खाएको पच्छ, हिँड्नुपर्छ। तर खाने साथ हिँड्नु पनि हुँदैन क्या है, 1-2 मिनट रेस्ट गरेको भए चाहिँ हुन्थ्यो। रुममै गएर रेस्ट गर्ने। अब गलेँ यार म त भात खाएरै, यति हाल्थ्यो एक बोल। ल यस्तै छ साथीहरू, यस्तै छ यहाँको मौसम। मौसम एकदम गुड छ साथीहरू, शीतल छ। नजारा देखिए गाइस, नजारा देखिए। पहाड जङ्गल चाहिँ नजिकै पर्छ क्या यहाँबाट, ट्याक्क चिसो हावा आउँछ होइन। दामी छ। यताबाट चाहिँ रानीवन स्ट्यान्ड पुगिन्छ, यताबाट चाहिँ ढुङ्गेधारा, यो पछाडिबाट म खाना खानु गएको ठाउँ। अनि अब जाँदैछु म मेरो रुम। सुनसान छ, सुनसान। बस्नलाई चाहिँ यहीँनिर ठिक हुन्छ भने न, एकदम मौसम ठिक, मौसम ठिक। अझ यहाँ एउटा प्रोग्राम पनि भइरहेको होला हौ, त्यहाँ स्कुल थियो कि एउटा स्कुल। ल म चाहिँ रुम पनि आइपुग्न लागेँ। यो घर देखिएको घर पछाडिको चाहिँ अर्को घर हो म बस्ने रुम। अनि पानी ट्याङ्की चाहिँ यो हो, यताबाट यस्तो छ है। ल साथीहरू, म चाहिँ रुम पुगेर अनि भिडियो बनाउँछु है त। मेरो चाहिँ माथि हो, तल चाहिँ साउसाउनीहरूको हो है। यस्तो छ ब्यान्डिङ गाइस। ल यो म बस्ने घरको रुमबाट माथि चाहिँ कस्तो देखिन्छ हेरौँ है। यस्तो देखिँदो रहेछ पहाड, जङ्गल क्या। चितुवा पनि छ भन्छ क्या यहाँ त यार, चितुवा पनि निस्किन्छ भन्छ दिउँसो। म कहिले कहिले भिडियो बनाउने यही छतमा त हो, तपाईँहरूलाई थाहा छ कि छैन? मेरो टिकटक हेर्नुभएको छ कि छैन? पुकु बोय कहिले कहिले टिकटक बनाउने यही माथि त हो मैले। कहिले यहाँनिर, कहिले त्यहाँनिर, कहिले यहाँनिर गर्दै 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 क्लिप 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 बनाएर बनाएर हालेको पनि छु। एकचोटि हेरिदिनु होला तपाईँहरू पनि। यस्तो देखिन्छ हाम्रो माथिबाट चाहिँ, स्वयम्भू यहीँ नजिकै छ। यस्तो देखिन्छ काठमाडौँ सहर, यस्तो देखिन्छ है साथीहरू। ल म चाहिँ फेरि रुम जान्छु है त। यस्तो छ, यस्तो छ। म चाहिँ रुम आइपुगिसकेँ। माथिबाट कस्तो देखिन्छ त्यो भ्यूहरू पनि देखाइदिइसकेँ तपाईँलाई मैले। अलिकति भात चाहिँ नपचे जस्तो भएको छ, किनकि कुद्दै कुद्दै आउनु पऱ्यो, कुद्दै कुद्दै भन्दा पनि हिँड्दै हिँड्दै आउनु पऱ्यो नि त। टन्नै खायो नि त भात पनि यार। मेरो रुम चाहिँ ट्याक्क म बस्ने रुम चाहिँ यहीँ नै रहेको छ। म कहिले कहिले यता यता गरेर भिडियोहरू बनाइरहेको हुन्छु। वासरुम यो रहेको छ मेरो।
है वासरुम है। अनि ठिकै छ। अब अलिक दिनको लागि मात्र हो बसाइ, त्यहाँबाट त कता पुगिन्छ, कहाँ पुगिन्छ होइन। धेरै छ सोचहरू त धेरै छ, बिस्तारै बिस्तारै तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ होइन। ल, म चाहिँ बसेँ, अलिकति खाएर पनि अघाइरहेको जस्तो भइरहेको थियो। एकछिन एक मिनट पनि नबसी म खाने साथ हात धोएर म निस्किहालेँ। अनि तपाईँहरूले सोध्नुहुन्छ क्या, धेरैले सोध्नुहुन्छ, खोइ त भ्लगहरू आउँदैन त, युट्युबमा भ्लगहरू आउँदैन त भनेर धेरैले सोध्नुहुन्छ। अनि टाइमै हुँदैन क्या, टाइमै हुँदैन। बिहान 7, 6:30 बजी उठेर फ्रेस फ्रेस भएर अनि 7 बजी हिँड्नुपर्छ पसल होइन। म चाहिँ न्यु रोडमा कपडा पसलमा काम गर्छु। कतिपयलाई थाहा छ, कतिपयलाई थाहा पनि छैन होइन। अनि टाइमै हुँदैन क्या, टाइमै हुँदैन। अनि 7 बजी गयो, बेलुका कहिले 8 बज्छ, कहिले कति बज्छ राति घर आउँदाखेरि, रुम आउँदाखेरि टाइमै हुँदैन क्या। अनि एक दिन शनिबारको दिन एक दिन छुट्टी हुन्छ, त्यो दिन पनि आफ्नो कपडा सपडा धोइधाइ यताउति गऱ्यो गऱ्यो, नुहाइ धुवाइ यताउति गऱ्यो गऱ्यो, खानासाना खायो, त्यत्तिकै दिन बित्छ क्या। अनि अब एक दिन हप्तामा एक दिन छुट्टी हुन्छ, अनि सुत्नु त पऱ्यो मजाले, नभएको पनि अब 10-11 बजीसम्म त सुत्नु पऱ्यो। त्यहाँबाट उठेर खानासाना खायो गऱ्यो, अनि नुहाइ धुवाइ लुगा सुगा यताउति गर्दा गर्दै रातै पर्छ क्या। अनि मैले चाहिँ आज अलिक छिटै उठेर, नभए त अरू बेला मेरो ठ्याक्कै उठ्ने टाइम यतिखेरै हुन्थ्यो होइन। अनि आज चाहिँ अलिक छिटै उठेर, चाँडै उठेर केही गरौँ न त, अब अल्छी लाग्यो आज, केही पनि छैन, लुगासुगाहरू पनि धुनु थिएन आज, त्यही भएर चाहिँ यसो अब छिटै उठेर आज चाहिँ बनाइदिएँ। अब त्यही हो, भ्याएको बेलामा, फ्री भएको बेलामा भिडियोहरू बनाइरहन्छु, हालिरहन्छु। यसो अब सर्ट भिडियोहरू पनि कमेडी कमेडी क्लिपहरू पनि हालिदिइरहेको छु, सबैजनाले हेरिदिनु होला होइन। अनि च्यानलमा नयाँ हुनेले सब्सक्राइब पनि गरिदिनु होला है त, त्यही भन्न चाहन्छु। आज चाहिँ अब म भातसात खाइयो ओरियो आइयो, अब के चाहिँ गर्नु छ र मैले, अब भात खायो, अब त्यही त हो। अब लगभग 1-1.5 घन्टा सुत्दिन्छु म, खाएकोलाई पचाउनु पऱ्यो होइन, 1-1.5 घन्टा सुत्दिन्छु। अब 1-1.5 घन्टापछि उठेर भिडियो बनाइहालेँ भने बनाइहालेँ, बनाएन भने चाहिँ नेक्स्ट टाइम आउँछ है भिडियो।